हेलो एन्ड नमस्ते, welcome back. के भन्छ रुपेश भ्लग होइन, हामी अहिले सिद्धलेक छौँ होइन, नयाँ सुरु गर्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्क सिद्धलेकको डाँडोमा आइपुगेका छौँ है। अनि हामीसँग अब को को छ म तपाईँहरूलाई देखाउँछु। छट्नु रेकर्ड छ पुरै है। अहिले हामी ठ्याक्क सिद्धलेक छौँ।
साथी अलिक भएपछि काम सबै हुन्छ अरे ठ्याक्कै।
ल रुपेश सर के छ, तपाईँलाई कस्तो भइरहेछ भन्ने क्या?
एकदम रमाइलो लागिरहेको, अलि लेट भयो।
ल हजुर,
भनेपछि तलबाट पनि आउने बनाएर रहेछ होइन?
3 नम्बरपट्टिबाट हो नि इटपानीबाट।
हामी अलिकति ओए ल हिरा सर दियो दियो दिनु न, छिरो दिइहाल्नु न, यस्तो दामी आएर तर
अहिले त कहाँ दिन्छु। सिद्धलेकको मन्दिरमा आएको, मन्दिरमा आएको, किन किन रमाइलो लागिरहेको।
मन्दिरमा आएको नजिम्काउ परेली भुतुकै हुन्छु म। अहिले चाहिँ हामी ठ्याक्क सिद्धलेकमा छौँ होइन। सिद्धलेकबाट चाहिँ अब यस्तो भ्यूहरू देखिन्छ। अब तपाईँहरूलाई अझै मर्निङ टाइममा आउनु, यो चाहिँ क्लाउडहरू भन्छ के भन्छ, बादलहरू चाहिँ अलिक तल तलै हुन्छ अनि एकदमै पिस ठाउँ छ। यहाँबाट चाहिँ अब यस्तो यस्तो यो चाहिँ हामी लगभग अहिले 10 बज्न लागिसक्यो। 10 बज्न लाग्दाखेरि आइपुग्यो टाइममा हो। अझै तपाईँहरू 6-7 बजे चाहिँ आउनुभयो भने एकदमै बेस्ट। हाम्रो अफिस सरहरू त्यहाँ हुनुहुन्छ अनि हाम्रो यहाँ हिरा सर हुनुहुन्छ गीत
外部機器へ接続してください。
ओइ कहाँ हिँड्यो त, कहाँ हिँड्यो त?
आउनु बाटो हो भने
म त जान्न यार, हेर्ने के हेर्ने होइन यता
जाम हिँड्नु भने ल हिँड्नु, यत्रो मान्छे कहाँ आउनु
हुँदैन, म त जान्न,
हिँड्नु भनेर
तपाईँ लडे नि स्वाद दिन्छ।
नजानु तपाईँ,
म जान्न यतातिर। तपाईँहरू गएर आउनु ल, म यहाँ बस्छु है।
बाघ आउँछ नि फेरि बुढा। हो
तपाईँहरू यहाँ ल के हेर्ने हिँड्यो यो जङ्गलमा?
यहाँ त बाघ आउँछ है हिरा सर, साँच्ची हो। हामी चाहिँ अझै तलको बाटो जाँदैछौँ। हेलो, अहिले चाहिँ हामी एउटा वृद्ध बालक हुनुहुन्छ रे सिद्धलेक मन्दिरमा, एकदमै राम्रो गीत गाउनु।
सिद्धलेक वडा नम्बर 5बाट आएका हौँ।
हजुर,
बालक त बालकै हुनुहुन्छ अरे उहाँ, वृद्ध पनि हुनुहुन्छ भन्ने खबर आइपुग्यो। त्यस कारणले पनि हाम्रो यो भेटघाट चाहिँ अलि महत्त्वपूर्ण होला जस्तो नै लाग्छ।
हामी उहाँलाई भेट्नु। हजुर,
त्यस कारणले हामी अहिले चाहिँ वडा नम्बर सिद्धलेकको वडा नम्बर 2,
दुई मन्दिरमा
3 र 4 को सङ्गम स्थलतिरै छौँ। हामी सिद्धलेक बाबाको चरणमा परी दर्शन गर्न यहाँ उपस्थित भएका छौँ। धन्यवाद।
चस्मा त उन्नी रहेछ,
हामी कहाँ आइपुग्यौँ रे श्री सर भनिदिनु त
चस्मा उन्नी रहेछ, गाडी नै आइपुग्यो
हामी अहिले चाहिँ बल्ल बल्ल यो भिरपाखाहरू छेडेर चाहिँ पार गरेर बालक, त्यो माथि वृद्ध बालक जो
पार गर्दै।
गेडा चेप्ने।
रसुवाबाट यहाँ भिख माग्दै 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 माग्दै
अचेत अवस्था आइपुग्यो।
यहाँ छन् भन्ने कुरा सुनियो। त्यस कारणले हामी उहाँको खोजीमा छौँ।
यस गोर्खा जिल्ला के गाउँपालिकाका सुदीप रेग्मी कमण्डलु बोकेर सिद्धबाबा मन्दिरमा भोले बम बम भन्दै आउनु भएको छ।
ल त
पढिजाले सिधै त कस्तो आउँछ
उहाँलाई सिद्धलेकवासीले चाहिँ दान धर्म गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। मेरो भनाइ यहीँ अन्त्य गरेँ।
ल यो त हेर्नुहोस् त यी वृद्ध बालकलाई
जनसमुदायहरू
यस्तो यो के अवस्था भन्छ अरे यसलाई, दयनीय अवस्थामा
दयनीय अवस्थामा।
तर यो बाटो त
यहाँ
दारी केही जात छैन, मान्छे बुढो भइसक्यो।
सिद्धलेकमा चाहिँ गीत गाएर बसिरहनु भएको रहेछ माग्दै।
12 वर्षमै बुढो भएको नयारी।
उहाँको के अरे मानसिक
ल एउटा असन्तुलन।
अवस्था अलिकति समस्या भए जस्तो अनुभूति चाहिँ भएको छ।
त्यो टङ्ग्रोलाई मैले त्यहाँ राखिदिएँ, टङ्ग्रो चाहिएन अब।
कुन कुन बेला के बोल्छन् भन्ने पनि खासै मेसो नपाउने रहेछन्।
अब यी वृद्ध एउटा गीत गाउनु है हिरो सर,
मानसिक अवस्था
कहाँ गीत गाउँदै अब
गाउनु नि एउटा, नाच्ने कि सबैजना
Bluetooth に接続
ल
गाउनु।
してください。
सबैले गाए पो भन्दा यसले गाउनु पर्दैन क्या, यसले
ल गाउँछ हामी।
तपाईँ
पर्दैन।
होइन पर्छ,
गाउनु, हामी नाच्छौँ
हामी
इकोवालामा राख्नु न पुरै।
अनि त्यो भिडियो खिचे।
ल अब यी वृद्ध बालकको गीत
खोइ के
ए हो लाउनु,
सुन्न गइरहेछ हामी। ल गीत गाउनु छिटो, अहिले मान्छे आउँछ लाज लाम्छ क्या।
के गीत गाउनु त यार?
लाज लाम्छ
छिटो ल हिरो सर।
गोर्खा मनका भन्न
ल अब यी ल एउटा गीत गाइदिनुहोस् त।
गोर्खा मनका मना
टुक्का सहितको यत्रो
ए गोर्खा मनका मना ज्यापै मायालाई हालौँ भने नि
भएन। त्यो सुरुमा यहाँ सिद्धलेखको बारेमा भन्न पर्यो नि,
नि ठिक छैन जमाना ए
ठिक छैन जमाना। गणेश हिमाल मजाले टल्केको, मजाले टल्केको, सिद्ध बाबा आउनलाई
देखाउनु पर्यो गणेश हिमाल।
पल्केको
पल्केको, गोर्खा मनका
गोर्खा मनका
मायालाई हालौँ भने नि
ठिक छैन जमाना।
ज्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ओहो वृद्ध बालकको गीत
हस् धन्यवाद।
हाम्रो सरहरूले चाहिँ एकदमै रमाइलो लिइरह यी वृद्ध बालकको एकदमै स्वरको धनी हेर्नुहोस् त भन्ने क्या।
दिमाग घुसेको नाचे भन्न चाहन्छु, नचाहिदिएँ मैले।
यो देखिएको चाहिँ हिमालहरू कुन कुन हो
राम्रो भएर रहेछ।
यो ट्यापिङहरू, सिँढीहरू, यो रेलिङहरू
यहाँबाट लगभग धेरै देखिन्छ सर।
सर? यो हिमालहरू चाहिँ
मन्दिरमा चाहिँ अहिले नयाँ काम हो।
ए गणेश हिमाल भन्छ, मानापाथी के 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 भन्छ। एउटा गीत गाउनु है हिरो सर।
म त तिम्रै लागि, म त तिम्रै लागि जेनकै बाजी थापेर आए भागी भागी।
म त ल हेर्नुहोस् त यी बालकलाई यस्तो राम्रो गीत, स्वरको धनी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। शीतलको ढेवामा घुमियो अब हामी एकछिनमै फर्किनी भुल्यो बाबरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी।
यतिको सुमधुर स्वरमा चाहिँ गुन्जायमान बनायो यार सिद्धलेक बाबालाई यार है।
के के भने
लास्टै रहेछ नि अराजकमा मुख त नसक्ने।
को हो त व्हाइटवाला? मान्छेले बरु कान नसुन्ला, यसले सुन्ने रहेछ यार।
ए बोलिरह दिएर जाने।
कुश रुबी सरसँग त हुन्छ नि। हामी चाहिँ अब सिद्धलेक सक्यो घुमेर, अब हामी फर्किन्छौँ। बाइक रेडी छ, रूपेश सर हुनुहुन्छ राइडर।
हामी अब तल पातले गएर मासु भात खाएर आज कफी डाँडा नेचर क्याम्प हुँदै आज हामी यतै बिताउँछौँ र बेलुका मात्रै घर जाँदैछौँ।
अब हामी कफी डाँडा। ल अब Let's move है।
ल लागौँ।
हामी बाटो तपाईँहरूलाई बाटो राम्रै छ है। अब यहाँबाट आएको चाहिँ अलिक देखाउन सकिएन, अब गएको चाहिँ हामी देखाउँछौँ।
ठ्याक्क हामी सिद्धलेक के भन्छ भेउ डाँडो फर्किँदाखेरिको बाटो यस्तो हो। यो चाहिँ पार्किङ गर्ने ठाउँ हो। पछि त्यो बेला चाहिँ प्रोग्राम सोग्राम हुन्छ, मान्छेको चाप चाहिँ धेरै हुनु भयो। यस्तो अलि क्लियर देखाइदिनु त राम्रै देखिन्छ हिमालहरू सबै। टोलीहरू त तलै पुग्यो होला, अब त सजिलो थियो।
तर यो बाटो नबनाएर होइन, अब भन्दा अझै हिँड्ने टाइपको सिँढी पुरै क्या,
हजुर त्यही त, त्यो यतातिरसम्मै होइन, अनि यतातिरबाट चाहिँ ट्याक्क ट्रेक टाइपको क्या है।
त्यो हिँड्ने बनाइदिएको भए अलि राम्रो हुन्छ नि, मान्छेलाई हाइक टाइपको हुन्थ्यो क्या।
मान्छे अब साधन भयो भने त को हिँड्छ र है, जबरजस्ती हिँड्ने भयो।
त्यही हो नि। उता है, उता सिधै सिधै
भाले लिएर जाने होइन, प्योरै लोकल चाहिँ छैन अरे तिलक सर घरमा। अब त्यहीँ लिएर है, त्यहीँ उही घर हो।
मालो छु,
त्यो त चर्च हो, फादर बस्ने त्यहीँ हो।
मालो घर होइन, माथिपट्टि घर
अँ तिलक सर घर होइन। ल हिरा सर
यही हो,
एउटा लाइन त्यो त
त्यसलाई नि हो र।
ए रामसन सरलाई थाहा हुन्छ यस्तो है।
यहाँभित्र
हामी भाले समाउन गइरहेका छौँ गाइस।
राइट हो, तिलक सरको भाले
भालेको थुतुनोले यहाँ बिचरा
ए जुन ल नि ए1 कति हो त भाले त?
यत्रो जो लगायो नि हुन्छ। ल तान्नु ल, ठुलो
दुई तिनजना रहेछ।
ल ल्याउनु एउटा समातेर ठुलो
ठुलैवाला ल्याउनु,
बनाउँछ रहेछ यार यहाँ त।
कति हो कति हो हेर्नु त भाले।
रातो कलरको
र
रातो कलर सजिलो हुन्छ कि
हो
कालो हो नि त सजिलो त।
होइन?
कालो देउती उता चढाउने होइन,
कुखुरालाई कति राम्रो घर बनाइदिनु भएको गाइस।
ल गोब्रो ल्याउनु, गोब्रो यता
कुखुराले घरलाई सजिलो।
होइन आउँछ बाहिर।
आउँदैन।
ओ
नेट जाली हाल्नु भएको रहेछ, टन्न भइहाल्यो।
उडेर नि गइहाल्छ नि कुखुरा त।
ल
एकजना भित्र छिर्न पर्छ सर। ल्याउनु त अलि अनुभवी के हो
हिरा सर ल
समातेर ल्याउनु
भेटनरी पछि यतै
होइन, क्यामेरा पछाडि
म एकछिन चप
कुखुराको भालेको समाउनलाई हाम्रो भेटनरी पछि सर
यत्रो विधि भाले छ त।
त्यो ढोका चाहिँ लगाउँछ।
छिर्नुभयो।
ल चोर छिरे है भन्नु पऱ्यो,
भाले लिनु त यहीँ आयो
सम्बोधन राखेको थियो क्या हाम्रो।
यो यिनीहरू ठुल्ठुलो हो कि
त्यो ठुलो देखिन्छ समात भनेर।
हजार ए टाढाको
त्यो कालो
त्यो बन्द ठाउँमा त्यसो गाह्रो छ यता।
एउटा बल्छी बनाउनु पर्ने रहेछ यसलाई। लै लै लै
हान्नु न एक स्वाट, भालेलाई ल्याउनु पऱ्यो।
ठुलो चाहिँ समातिदिउँ भनेको हुन्छ। एउटा ठुलो
हिरा सरलाई पठाइदिनु पऱ्यो क्या।
घर आएन त यार, घरभित्र भाले जमाउनु गाह्रो पऱ्यो होइन।
एउटा नेट ल्याइदिनु पऱ्यो।
त्यही कुखुरा कुकुरवाल नेट के
धुलो उडाएको भित्र
ल त्यो समाते जस्तो
यहाँ निकाल्दाको ट्याक्क।
एकवटा लैजानु न, एकवटा
हजुर यहीँ प्रदीपको घरमा बनाएर खाने हो।
एकै ठाउँमा खान खोजे हो, छुट्टै होइन।
के होला
आयो पाउनु है, पाउनु आयो।
आयो
ल ल्याउनु फोटो सानो सानै छ।
ल
ल झ्याप्पै आइहाल्यो नि।
जोख्न पर्ला नि यो के
हचुवा हो यहाँको त।
कसरी हो?
जुन थाउजन्ड।
छाँदैन।
ल रुबी सर यो भाले लास्टै लक्की लक्की के बाइक चढ्न पायो।
पहिला पहिलाले पो टोइलेटतिर खान्छ र अलि। अहिले त अब कुखुराले टोइलेटतिर पाउँदैन।
ल
के भन्छ हाल्नु
बिस्तारै है, झड्याङ्ग नहाल्नु नि। ए
तिनको पर आयो त के हो?
झऱ्यो पढ्यो भन्नु
तिनको रहेछ कहाँ ऐना हाल्छ त्यो भएर
के हो र?
ए कहाँ मेरो सानो हेर। अब पैसा चाहियो अरू कुरा।
गर्नु गर्नु त्यो भाँडो लर पखालेर दियो हुन्छ तपाईँको हातमा।
ल ल
यो घरको रहेछ या, मेरो जस्तै बास्ना आयो।
घर आएर घर
छिटो बनाउला नगरी भाइ नजान्नु होला।
तपाईँलाई थाहा हुने, मलाई थाहा नहुने, एक कक्षादेखि पकायो मैले।
सानो हुँदैदेखि फल्दै बढ्दै।
यो चाहिँ झर्न लागेको हो कि के भन्छ अरे सर यो यसको यो एरियालाई यो?
खनाउ खनाउ त्यसलाई
क्यानोपी एरिया, यसलाई माथि क्यानोपी भन्यो, क्यानोपी
त्यसको एरियालाई क्यानोपी एरिया। अच्छा
क्यानोपी एरिया भयो। के अरे थ्योरीले चाहिँ के भन्छ भने यसको हाँगा जति फैलिया छ जमिनमा चाहिँ यही एरिया कभर गरेर लगभग अधिकांश यसका जराहरू चाहिँ यही एरिया कभर गरे हुन्छ भनेर भन्छ।
त्यसको जरा
ट्याक्कै मिल्छ भन्ने चाहिँ भएन, तर अधिकांश होइन हावाको कुरा त सेकेन्डरी एजेन्ट भयो नि, त्यो ततेर सतेको कुरो भएन के होइन।
अनि त्यो यसो मिल्यो भने अब किन थाहा, हावाले यता लच्काइदियो भने त वा पुग्छ।
तर सबैतिर चाहिँ त्यसले काम गर्दैन, तर मोटामोटी एउटा चाहिँ किसानले बुझ्ने हिसाबको चाहिँ त्यो हामीले भन्न सक्छौँ।
तर बोट पुरानो बुढो भएछ बोट चाहिँ।
अनि
अनि ल हेर्नुहोस्
खानुहोस्,
सुन्तला, प्रदीप सरको बारीको अर्ग्यानिक
सुन्तला
खाम खाम ल खाम, धन्यवाद।
सुन्तला। ल यसरी चाहिँ
हजुर यही हो सबभन्दा ठुला।
यही हो सबभन्दा ठुला अरे। अनि कहिले पनि खाँदाखेरि बिचतिरको तान्न हुन्न,
ल ल ल ल ल।
कहिले पनि खाँदाखेरि हामीले बेच्न त सबै बेच्नु पऱ्यो, खाँदाखेरि बिचतिर खाँदा अमिलो पर्छ।
हो
अनि यहाँ यसरी कुल्चिने
किन फाल्यो नि?
ए झरो होला।
प्लास्टिक ल्याएर राख्नु, प्लाट लानु पऱ्यो सुन्तला।
बिहा खाएपछि कसले खान्छ?
राख्नु त्यो माथि खानुहुन्छ है अहिले।
ए त अप्ठ्यारो अहिले चाहनु नदिनु है माथि गएपछि।
योबाट टिप्ने योमा राम्रो साना भयो नि हृष्टपुष्ट देख्छ है।
टिप्पी मैले नि खाएँ। अब मजै हुन्छ अर्का बारीमा आएर खाना पनि, आफ्नो बारी त हुँदैन यस्तो कुरा।
होइन प्रदीप सरको भने हाम्रै हो हाराहारी।
तपाईँहरू
त्यो अर्का बारीको मात्रै खाँदा चाहिँ अलि गाली गर्छन् कि चोरे दोष लाउँछन् कि भन्ने डर हुन्छ। आफ्नो नि होइन अर्काको नि अलि होइन भन्ने जस्तो भयो भने चाहिँ स्वाद यो जिब्रोले नि ट्याक्कै यसको स्वादै भेटाउँछ क्या।
नजिक नजिक भयो भने चाहिँ खाइदिए हुन्छ।
तर खानु चाहिँ कलबी मिठो हुन्छ है सर, तपाईँ कति फिल गर्नु
कलमी जात हो मेटर त,
हो?
कलमी भनेर मिठो हुने भन्ने हुन्न।
अमिलो छ यार।
तपाईँले कलमी चाहिँ सम्भवतः पाएसम्म राम्रैको चाहिँ कलमी गरे हुन्छ क्या।
यो यहाँ दुइटा खाएँ मैले।
ल
जाँद कुडियो।
कति 12-13 वर्ष भइसक्यो अनि कति उयो हाम्रै लक्ष्य रहेछ त।
ओए हाँ भाँचियो।
चिन्न
बाँचिन्न
ऊ
के ऊ तपाईँले सुन्तला चिन्नु भयो होइन?
त्यो पहिले ऊ क्र्याक भयो,
त्यहाँ के भएको त?
त्यो
त्यो पहिले क्र्याक भएर हो।
त्यसलाई भाँच्या भन्दैन, लाछेको भन्दा आँखाबाट।
रसुवाका मान्छेले हुन्छ।
पुग्छ नि होला अब त।
पुग्छ पुग्छ।
अब ऊ के अरे हिरा सर नखाने हो, हामीलाई चारजनालाई हेर्छु
ए धेरै रोटी भयो त
हिरा चिसो भइहाल्छ क्या खाने यस्तो कुरा त।
पुगिसक्यो अब।
लुगा खोलिदिनु न तपाईँ कति नै यसरी।
घामैले पोलिरहेको यत्र लु।
कहाँ भन्नु ए
परेछ कुर्सी सारौँ।
होइन, म त्यही भएर सुरुमै यहाँ कुदिहाल्नु।
होइन सारौँ न।
होइन यसो गर्दा हुन्छ, अलि यता आउनु, यहाँ नि हुन्छ हिरा सर।
ए साधन
ल ल
होइन
औ यहाँसम्म टेक्दैन, लाग्दैन।
हिरा सर र म यहीँ गयो भने गीत गाउने नि हामी।
अनि तास त यार हामीले थाप्नु पायो नि त यार।
लगभग 3-4 करोड कमाइँदैछ अनि है।
यसलाई तिनीहरू पसलेलाई 30 रुपियाँभन्दा बढी पर्दैन होला, त्यति नि त
नेपालमै छाउर सब्जी काँडा किन इम्पोर्ट गर्छ है यस्ता? के गर्छ
नभएरै हो।
त्यही त, नपाउने हो त होइन।
यस्ता कुराहरू त अब सरकारले गर्न त मिलेन,
प्राइभेट गर्न पाइहाल्छ नि।
त्यही त नि।
कफी डाँडा,
कफी डाँडा, प्याराडाइज होटल।
प्रोभिन्स 3 मा छौँ।
हेलो
होइन यता हो, यता यता।
सम्भवतः यो
सम्भव त होइन, वार्ड नम्बर 2 नै हो।
दिदी कति रुपियाँ भयो? कति रुपियाँ भयो? ल पैसा निकालौँ अब।
क्युआर गरिदिउँ मैले अहिले।
550 त कस्तो महँगो भन्नुभयो हौ दिदी तपाईँ।
क्यासै दिँदैन।
400 500।
100 रुपियाँ कफी, 50 रुपियाँ पानी।
ए 80 रुपियाँ। यस्तो डार्क पनि थिएन। अब दिदीसँग बार्गेनिङ गर्नु हामी त यहीँको नआएको भएको।
50
50 दिनु होइन।
होइन होइन
यहीँको स्थानीय मान्छेलाई
होइन, 500 कटाउनु न अहिले, के फरक पऱ्यो तपाईँको 50 500 रिटर्न छ कि छैन? कहाँ 500 हुन्छ यसमा?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल अनि अरू केही छैन।
हाम्रो
यो हो या तपाईँको काम हो त्यो।
यो देखाउनु न यो भिडियोमा।
यो ट्याङ्रो भन्नु न हिरा सर, कसले हो ट्याङ्रो भन्ने? कलेजमा हो कि हिरा सर? यहाँ हेर्नु न।
मलाई टोलीले पाएर अलि पेल्छन् गाइस, ढ्याङ्ग्रे मुङ्ग्रेको लुङ्ग्रे लुङ्ग्रे भन्दै यो टोली अलि सन्का टोली रहेछ, उत्तेजित टोली।
उत्तेजित हो कि?
नयाँ टोली घर गएर
सुन्तला स्टेक झोला।
सँगै त छौँ नि, टाढा टाढा जानु पर्यो आज तिम्रो साथ छोडी, माफी माग्छु हात जोडी भन्ने।
जोडी जोडी या, या,
खै माइक चाहियो माइक।
खम्बा खम्बा खाने, लम्बा लम्बा खाने, प्रदीप सरको घरमा गएर तिन पाने हान्ने। या, या। ओइ कुरै कुरो रहेछ,
हेलिप्याड
राम्रो ठाउँ रहेछ त, हेलिप्याड स्याड भएको।